सामुदायिक रेडियो। नमस्कार, पश्चिम चितवनको आवाज सामुदायिक रेडियो 89.8 मेगाहर्जको प्रस्तुति कार्यक्रम शिक्षा र सरोकार हरेक हप्ताको शनिबार 8 बजेपछि प्रसारण गरिने कार्यक्रम हो। यो शैक्षिक व्यक्तित्वका साथ लामो समय शिक्षामा योगदान गर्नुभएका महानुभावहरूको अनुभव, विचार, शैक्षिक कार्यक्रमको जागृति, शिक्षा र सरोकार कार्यक्रम। आज पनि सदा जस्तै शनिबारको दिन हामी उपस्थित भइसकेका छौँ। आजका हाम्रा विशेष अतिथि हुनुहुन्छ भीमनगर माविका प्र तथा नेपाल शिक्षक महासङ्घ चितवन जिल्लाका अध्यक्ष कोमल नाथ घिमिरे सरलाई सर्वप्रथम पश्चिम चितवनको आवाज रेडियो साहिनोको स्टेसनमा हामी उहाँलाई हार्दिक स्वागत गर्दछौँ। सर नमस्कार।
नमस्कार,
हजुरलाई पश्चिम चितवनको आवाज रेडियो साहिनोमा हार्दिक स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर ठिक छ, आराम छु।
तिहार कस्तो रह्यो सर?
तिहार राम्रै रह्यो सर। धर्म परम्परा अनुसार तिहार सम्पन्न गरियो। सबै दाजुभाइ दिदीबहिनीहरू पारिवारिक जमघटका बिचमा टिका आदान प्रदान गरेर तिहार रमाइलो रूपमा नै सम्पन्न गरियो।
शिक्षक भनेको समाजको लिडर हो। सरले 2051 सालदेखि निरन्तर शिक्षण पेसामा लाग्नुभएको हुनाले शिक्षक भनेको के होला सर?
शिक्षक वास्तवमा शिक्षकलाई कसरी परिभाषित गर्ने भन्ने सन्दर्भमा धेरै विचारहरू अगाडि सार्नुपर्ने हुन्छ। हामी हाम्रो वैदिक धर्म परम्परा अनुसार शिक्षक एउटा भगवानको एउटा अवतार हो, रूप हो भन्ने मान्छौँ। अहिले बिस्तारै बिस्तारै शिक्षक वास्तवमा चेतनाको संवाहक हो, ज्ञानको ज्योति छर्ने एउटा पथ प्रदर्शक, विद्यार्थीको पथ प्रदर्शक, विद्यार्थीलाई कसरी सिक्न सकिन्छ भन्ने बारेमा उत्प्रेरणा जगाउने एउटा उत्प्रेरक, त्यो रूपमा शिक्षकलाई बुझ्नुपर्छ।
हजुर।
आफैले तयारी गरेर विद्यार्थीलाई पाठ्यक्रममा निर्दिष्ट गरेका कुराहरू र बाहिरी संसार चिनाउने एउटा मध्यस्थकर्ता शिक्षक हो। बहुआयामिक रूपमा शिक्षकले वास्तवमा विद्यार्थीहरूलाई सही रूपमा साना बाबु नानीहरूलाई एउटा असल मानवका रूपमा विकास गर्ने एउटा संवाहकको रूपमा शिक्षकलाई लिनुपर्छ।
शिक्षकले एउटा विद्यार्थीको जीवनमा कस्तो प्रभाव पार्न सक्छ सर?
असाध्यै महत्त्वपूर्ण प्रश्न हो। वास्तवमा सानै उमेरमा विद्यार्थीहरू विद्यालय जान्छन्, विद्यार्थी सिक्नको लागि विद्यालय जान्छ। सिकाइ घरैबाट सुरु भए पनि घरैबाट हुने सिकाइ र विद्यालयमा हुने सिकाइले धेरै फरक पार्दछ विद्यार्थीको जीवनमा। विद्यालयमा सिकाउने, विद्यालयमा सर्वप्रथम विद्यार्थीलाई स्वागत गर्ने, विद्यार्थीलाई लिने ग्रहण गर्ने र उसमा म्याच्युरिटी भर्दै जाने काम शिक्षक हो। र शिक्षकले विद्यार्थीलाई पहिलोपटक जे गर्छ उसको जीवनमा त्यो अमिट छापको रूपमा रहन्छ। अहिले पनि देख्छौँ हामीले विद्यार्थीहरूलाई वास्तवमा केही समस्या भयो भने पनि शिक्षकले भनेको कुरा विद्यार्थीले बढी चाहिँ विश्वास गर्ने, लिने र शिक्षकले नै आधिकारिक ज्ञानको स्रोतका रूपमा शिक्षकले ठान्छ।
एकदम।
शिक्षकले त्यो कुरा सही हो, यो नै 100% ठिक हो भन्ने अनुभूति विद्यार्थीले गरिराखेको हुन्छ। त्यो जीवन पर्यन्तसम्म रहिरहन्छ। त्यस कारणले पहिलोपटक विद्यार्थीको जीवनमा सिकाइ सम्बन्धमा कुनै प्रभाव रहन्छ भने त्यो शिक्षकबाट नै रहन्छ।
हजुर,
शिक्षक नै विद्यार्थी जीवनमा सानै उमेरमा पारेको प्रभाव त्यो जीवन पर्यन्त रहिरहने हुनाले विद्यार्थीको जीवनलाई कसरी गोरेटो गर्ने, विद्यार्थीको जीवनलाई कतातिर लैजाने र विद्यार्थी कसरी जाँदैछ, उसको साइकोलोजीको डेभलपमेन्ट, मनोविज्ञानको विकास कसरी हुँदैछ, उसमा व्यवहारको विकास कसरी हुँदैछ, संवेगको विकास कसरी हुँदैछ भन्ने कुरा चाहिँ शिक्षकको विधि व्यवहारमा भर पर्ने हुनाले एउटा विद्यार्थीको जीवनमा अनन्य प्रभाव पार्ने कुरा, पछिसम्म उसको जीवनको उत्तरार्धसम्म प्रभाव पार्ने कुरा सिकेको प्रारम्भदेखि नै सुरु हुन्छ। त्यस कारणले शिक्षकले विद्यार्थीको जीवनलाई सही मार्गमा लैजानको लागि, असल बनाउनको लागि, असल आचरण सिकाउनका लागि र सिप दिनका लागि शिक्षकको महत्त्वपूर्ण भूमिका रहन्छ। यो नै शिक्षकको कर्तव्य हो फेरि। त्यस कारणले शिक्षकले आफ्नो कर्तव्य निर्वाह गर्दै गर्दा यो मेरो कर्तव्यले, यो मेरो भूमिकाले, यो मेरो रोलले, यो मेरो कामले विद्यार्थीको जीवन अनन्तसम्म प्रभाव पार्छ भन्ने कुरामा चाहिँ शिक्षक सधैँ सचेत रहनुपर्छ भन्ने लाग्छ।
एकदमै।
शिक्षक समाज रूपान्तरणको संवाहक कसरी हुन सक्दछ सर?
हामी नेपाली सोसाइटीमा छौँ। हाम्रो चेतनाको स्तर अझै पनि वास्तवमा खास गरी भन्दा ग्रामीण परिवेशमा अत्यन्तै अझै पनि कमजोर छ। त्यस्ता क्षेत्रहरूमा शिक्षकलाई नै चेतनाको संवाहकको रूपमा मानिसहरू लिन्छन्। वास्तवमा समाजमा सामान्य वाद विवादका कुराहरूदेखि एउटा चाहिँ हिजोदेखि नै शिक्षकलाई विश्वास गर्ने हाम्रो समाजको त्यो प्रचलन, त्यो परम्परा अहिले पनि कायमै छ।
हो, हजुर
त्यस कारणले समाजमा भएका समस्याहरू, सामाजिक रूपान्तरणका कुराहरू, समाजका समस्याहरूलाई चिर्ने, चिन्ने, चिर्ने र समाधान गर्ने प्रयत्न शिक्षकले गर्न सक्छ। समाजमा चाहिँ भएका गतिविधिहरूलाई निहाल्ने, खास गरी हाम्रा समाजका समस्या के हुन् भन्ने कुरा, शैक्षिक सन्दर्भदेखि सामाजिक समस्याहरूसम्मलाई राम्रैसँग निहाल्ने कुरा र शिक्षक फेरि हरेक अभिभावकसँग जोडिया हुन्छ। शिक्षक हरेक घरसँग जोडिन्छ। हरेक घरमा चाहिँ राम्रा अभ्यासलाई, राम्रा कुराहरूलाई, राम्रा संस्कारहरूलाई लैजाने काममा चाहिँ शिक्षक संवाहक बन्न सक्छ। शिक्षकले विद्यार्थी मार्फत धेरै कुराहरू समाजमा परिवर्तन ल्याउन सक्छ। अभिभावकसँगको भेटघाटमा धेरै कुराहरू गर्न सक्छ। त्यस कारण समाजमा रूपान्तरण ल्याउने, समाजलाई जागृत बनाउने, समाजलाई सभ्य बनाउने, समाजलाई विकासको गतिमा अगाडि लैजाने र समाजमा सभ्य संस्कार विकास गर्ने कुरा चाहिँ शिक्षकले गर्न सक्छ। किनभने शिक्षक धेरैसँग जोडिएको पात्र हो, समाजले विश्वास गरेको पात्र हो।
एकदमै।
समाजले धेरै विश्वास अहिले पनि समाजका समस्याहरूलाई पऱ्यो भने शिक्षकहरूलाई बोलाउने, बौद्धिक जमातको रूपमा शिक्षकलाई लिन्छ, बौद्धिक वर्गको रूपमा समाजले शिक्षकलाई लिन्छ र शिक्षकसँग सरसल्लाहहरू लिने गर्छन्। यो यस कारणले आफ्ना ती कर्तव्यहरूमा शिक्षकले आफूलाई समाजको संवाहकको रूपमा उभ्याउन सक्छ भन्ने लाग्छ।
सर, 2046 सालपछि नेपालमाबाट बाहिरिने प्रक्रिया, ब्रेन ड्रेन हुने प्रचलन धेरै रहेको थियो। सर आफू पनि म्याथमेटिक्सको टेक्निकल सब्जेक्ट पढ्नुभएको हुनाले पनि सरले किन आफूलाई बाहिर नलैकन शिक्षण पेसामा नै आफूलाई समर्पित गर्नुभएको होला? पश्चिम चितवनको आवाज रेडियो साइनोबाट प्रश्न हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विश्व सर। यो ज्यादै जटिल र हाम्रो समाजसँग असाध्यै जोडिएको प्रश्न हो। शिक्षा हामी खास गरी शिक्षा कामको लागि, रोजगारका लागि, शिक्षाका माध्यमबाट आफूलाई सबल बनाउनका लागि हामी शिक्षा ग्रहण गर्छौँ। शिक्षाले त्यो दिन सक्नुपर्छ, शिक्षाले रोजगार आर्जन गर्न सक्नुपर्छ, शिक्षा अर्थोपार्जनको माध्यम बन्न सक्नुपर्छ, शिक्षा जीविकाको साधन बन्न सक्नुपर्छ भन्ने शिक्षाको मान्यता पनि हो। जब हामीसँग बेरोजगारको चाहिँ अवस्था छ, बेरोजगारीको अवस्था छ, काम नपाएको अवस्था छ भने शिक्षा ग्रहण गरेको मानिसले आफ्नो जीवन निर्वाह गर्नका लागि विदेश हिँड्नुपर्ने बाध्यता हो। त्यस कारणले धेरै मानिसहरू, धेरै चाहिँ दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारको क्रममा हुनुहुन्छ। यो व्यवस्थालाई चिर्नका लागि शिक्षामा रूपान्तरण ल्याउनुपर्छ, शिक्षामा परिवर्तन ल्याउनुपर्छ, शिक्षालाई व्यवहारिक बनाउनुपर्छ, शिक्षाले स्वरोजगार चाहिँ दिन सक्नुपर्छ, सिप दिन सक्नुपर्छ, गरेर खान सक्ने बनाउनुपर्छ भन्ने चाहिँ विश्वव्यापी मान्यता विकास हुँदै गएको छ। अब मेरो कुरा चाहिँ म कहिले पनि बाहिर जाने भन्ने त्यस्तो सोच चाहिँ खासै पलाएन।
हजुर
आइएससी सक्ने बित्तिकै टिचिङ फिल्डमा छिर्यो 2051 सालमा। त्यसपछि यही पेसामा रमाउन थाल्यो। वास्तवमा यो शिक्षक सेवा बाहेक अन्यत्र एउटा मात्रै इक्जाम दिएको छु मैले, र अन्य र कहीँ पनि कुनै पनि प्रकारको परीक्षा मैले दिएको छैन शिक्षक यो रोजगारकै सिलसिलामा पनि।
हजुर हजुर।
र शिक्षण पेसामा जब प्रवेश गरेँ मलाई यही पेसा नै रमाइलो चाहिँ अनुभूति हुन थाल्यो, यहीँ रमाउन थालेँ र अगाडि बढ्दै जाँदा अन्यत्र विकल्प सोचिएन र यही पेसामा नै मैले आफूलाई समाहित गरेको छु।
सरको यो 27-28 वर्षको शिक्षण अवधिमा सरले आफू शिक्षक भएर गर्व गर्न लायक कुनै घटना सरलाई याद छ सर?
गर्व गर्न लायक भन्दा नि गर्व अनुभूति गर्ने कुरा हो होइन।
हो,
मैले चाहिँ आफूलाई गौरवान्वित अनुभूति गर्छु शिक्षक हुँदै गर्दा विद्यार्थीसँग सामिप्यता, अभिभावकसँगको जोडाइ, समाज रूपान्तरण संवाहकको रूपमा समुदायले विश्वास गरेको रूपमा आफूलाई सम्झँदा आफूलाई गर्व लाग्छ।
हजुर
हरेक विद्यार्थी धेरै ठाउँमा शिक्षण गर्दै गर्दा, जहाँ पनि जाँदै गर्दा, आफ्ना विद्यार्थीहरू ठोकिँदै गर्दा, अनि विद्यार्थीसँगको रेस्पोन्स आफूले लिँदै गर्दा त्यो एउटा गौरवको अनुभूति हुन्छ।
हजुर
गर्व गर्न लागेको कामको कुरा मैले चाहिँ काम गर्व गर्न लायक भनेर मैले भन्नुभन्दा पनि त्यो जसले चाहिँ हामी शिक्षण पेसामा लाग्दै गर्दा जुन विद्यार्थीले चाहिँ अनुभूत गरेको छ, समाजले अनुभूत गरेको छ, समुदायले अनुभूत गरेको छ, आम अभिभावकजीहरूले अनुभूत गर्नुभएको छ, त्यो कुरा नै हाम्रो लागि एउटा गौरवको चाहिँ उपहार हो।
हजुर
त्यसलाई त्यो रूपमा लिनुपर्छ। मैले ठ्याक्कै यो चाहिँ कुरा मैले गरेको भन्दा पनि त्यो विद्यालय भनेको कस्तो भने फेरि एकदम सामूहिक इफोर्टमा चल्ने, शिक्षण भनेको सामूहिक इफोर्टमा चल्ने, हाम्रो जति लगानी हुन्छ विद्यार्थी त्यति नै मेहनत हुन्छ।
एकदमै।
त्यस कारण यो मैले मात्रै गरेँ भन्दा हामीले माध्यम बन्यौँ, शिक्षकहरू माध्यम बन्यौँ, विद्यार्थी सिकाउन प्रयत्न गऱ्यौँ।
एकदमै।
हाम्रा विद्यार्थीहरू जति विद्यार्थीहरू सफल भएका छन्, जति विद्यार्थीमा ज्ञान भर्न सकिया छ, जति विद्यार्थीमा चेतनाको विकास गर्न सकिया छ, जति विद्यार्थीमा सिप दिन सकिया छ, एउटा गोरेटो गर्न सकिया छ, त्यो नै हाम्रो एउटा गौरवको एउटा चाहिँ पर्याय हो। त्यो रूपमा चाहिँ लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो रूपमा कति सफल भइरहेछ, कति काम गर्न सकिया छ, त्यो विद्यार्थीले अनुभूत गर्ने कुरा र समुदायले अनुभूत गर्ने कुरा हो भन्ने मलाई लाग्छ। त्यही रूपमा चाहिँ मैले आफूलाई शिक्षण पेसामा म रहँदै गर्दा मैले चाहिँ आफूलाई एकदम गौरव, यो चाहिँ सोसल सेक्टरमा सामाजिक क्षेत्रमा पहिचान बनाउने एउटा पेसा पनि शिक्षण पेसा हो।
एकदमै। हो।
त्यस कारणले त्यो क्षेत्रमा पहिचान बन्दै गर्दा मैले आफूलाई चाहिँ गौरवको महसुस गर्छु।
सर, यति लामो समय शिक्षण पेसामा लाग्नुभयो, सर फर्स्ट म्यान प्रशासक भएर काम गर्नुभएको छ। शिक्षण अवधिमा उत्पन्न तनावलाई व्यवस्थापन कसरी गर्न सकिएला सर?
तनाव व्यवस्थापन विधि सिद्धान्त भन्दा पनि आफूलाई त्यही रूपमा प्रस्तुत गर्नुपर्छ। कुनै पनि कुरालाई अलि पहिले नै यो चाहिँ समस्या उत्पन्न हुन सक्छन् भन्ने कुरालाई खास गरी शिक्षण पेसाका सन्दर्भमा कक्षा कोठामा आइपर्ने समस्याहरू, शैक्षिक प्रशासकको रूपमा विद्यालयमा कार्यक्रम अगाडि लैजाने सन्दर्भमा, प्रोग्रामलाई लन्च गर्ने सन्दर्भमा धेरै समस्याहरू उत्पन्न हुन सक्छन्। ती समस्या तनावहरू चाहिँ आउन सक्छन्। तर त्यो तनावहरू एउटा कुरा त के भने तनाव उत्पन्न हुन नदिने हाम्रा बाटाहरू अलिकति ध्यान दिएर हामीले अलिकति एकदमै कन्सन्ट्रेट भएर कुनै कामलाई गम्भीरतापूर्वक लिएर काम गऱ्यौँ भने धेरै तनावहरू कम हुन्छ भन्ने लाग्छ मलाई। र कहिलेकाहीँ के भने मिसअन्डरस्ट्यान्डिङको कारणले होइन, बुझाइको कमका कारणले मैले जुन काम गर्न लागिरहेको छु त्यो कामलाई मैले बुझाउन नसक्दा होइन, वा ग्रहण गर्न अरूले ग्रहण गर्न नसक्दा त्यहाँ आउने ती समस्याहरूलाई चाहिँ हामी आपसी समझदारीको आधारमा छलफल गर्न सक्छौँ। चाहे त्यो विद्यार्थीसँग चाहिँ सम्बन्धको कुरा होस्, चाहे अभिभावकसँग सम्बन्धको कुरा होस्, चाहे विद्यालयको विकासका कुराहरू हुन् होइन, चाहे जनप्रतिनिधिसँग कुरा हुन्, विद्यालयसँग ठोकिने हरेक चाहिँ सरकारवालाहरूसँग हाम्रो सम्बन्ध सुमधुर भयो भने र विद्यालयका योजनालाई, विद्यालयका गतिविधिलाई सामूहिक रूपमा सामूहिक प्रयत्नका आधारमा बढाउने प्रयत्न गरियो भने त्यो तनावहरू बिस्तारै कम हुँदै जान्छ भन्ने मलाई लाग्छ। एउटा त के भने आफूले पनि पर्सनली व्यक्तिगत रूपमा पनि तनावलाई व्यवस्थापन गर्ने कुरा थोरै सोचेर यो ढङ्गबाट मैले काम गर्दै गर्दा त्यहाँ आइपर्ने समस्या यो पर्न सक्छन्, म यो समस्या यसरी चिर्न सक्छु भन्ने एउटा प्लानिङका साथ काम गरियो भने पनि तनावलाई हामी व्यवस्थापन गर्न सक्छौँ। र मैले एकदमै धेरै तनाव चाहिँ बेहोर्नै पर्ने गरी त्यता धेरै समस्याहरू पनि चाहिँ मैले अनुभव फिलिङ्स गरेको छैन, किनभने सामूहिक प्रयत्नका आधारमा चल्ने प्रयत्न गर्छु, सबैसँग सरसल्लाह गरेर जाने प्रयत्न गर्छु, आफ्ना कुराहरू, मसँग आएका विचारहरू, मसँग आएका योजनाहरूलाई छलफलमा लैजान्छु, छलफलकै आधारमा अगाडि बढाउँछु।
एकदमै।
त्यसले गर्दा त्यति धेरै बिग्ने विधि समस्या मैले अनुभूत गरिसकेको पनि छैन। विद्यालयलाई र शिक्षक साथीहरूका बिचमा, खास गरी शिक्षक साथीका बिचमा विद्यालय व्यवस्थापन समिति, सरकारवाला, सल्लाहकार, जनप्रतिनिधिहरू सबैसँगको समन्वयका आधारमा काम गरियो भने तनावलाई हामीले मत्थर गर्न सक्छौँ। तनाव त के भने व्यवस्थापन गर्ने कुरा हो। सरसल्लाह समझदारीका आधारमा चाहिँ सल्लाहका आधारमा अगाडि बढ्दै गयो भने तनाव त्यति धेरै तनाव हुन्छ शिक्षण पेसामा भन्ने पनि लाग्दैन। कक्षा कोठामा जाँदा तयारी गऱ्यो भने शिक्षकलाई तनाव कम हुन्छ।
हो, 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 हो।
विद्यार्थीसँगको हामीले एकदम प्लानिङका साथ कक्षामा गइयो भने विद्यार्थी सिकाइ आज म के सिकाउँदैछु, आज म के चाहिँ दिँदैछु विद्यार्थीलाई भन्ने कुरा अलिकति थोरै मात्र तयारी गरेर गइयो भने विद्यार्थीलाई सिकाउन राम्रोसँग सक्यो भने कक्षा कोठाको तनाव त्यसरी नै कम हुन्छ।
एकदमै। एकदमै।
अब प्रशासकका रूपमा चाहिँ समन्वयकारी भूमिका निर्वाह गरेर अगाडि बढ्यो भने त्यो तनाव कम हुन्छ। अब सामान्य तनावहरूलाई एकदम तनावको रूपमा ग्रहण गर्नु पनि हुँदैन। फेरि त्यसले सामान्य कुराहरूमा कहीँ कतै विवाद उत्पन्न हुँदा वा विद्यालय गतिविधिलाई आफ्नो अनुकूल कहिलेकाहीँ लैजान नसक्दा धेरै ठुलो तनाव चाहिँ प्रधानाध्यापकज्यूहरूले वा चाहिँ शिक्षक साथीहरू पनि त्यसलाई ग्रहण गर्नु हुँदैन। त्यसलाई के भने सामूहिक प्रयत्नका आधारमा गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ अनुभूत गरियो भने तनाव हामीले कम गर्न सकिहाल्छ।
अब यसमा लकडाउनभन्दा अगाडिको शिक्षण सिकाइ प्रक्रिया र लकडाउनभन्दा पछिको सिकाइ प्रक्रियामा हाम्रो भिमनगर मावि प्राविधिक धार पनि सरले सञ्चालन गर्नुभएको छ। अब यसको बारेमा प्रश्न दिन हार्दिक अनुरोध गर्दछु सर।
हजुर हजुर। लकडाउन भन्दा अगाडि खास गरी कोभिड पिरियडमा चाहिँ सामान्य शैक्षणिक अवस्थाबाट शिक्षण गर्न नसकिने अवस्था जुन बेलामा उत्पन्न भयो, यो बिचको 2 वर्ष 2.5 वर्षको अवधि, त्यो असाध्यै असहज अवधिका बिचमा पनि विद्यार्थीको सिकाइलाई निरन्तरता दिने कुरामा हामीले धेरै ठुलो प्रयत्न गऱ्यौँ। विद्यार्थीहरू सिक्न सक्ने मानसिक अवस्थामा पनि थिएनन्। अभिभावकहरू पनि विद्यार्थीलाई धेरै तनावै दिएर यो पनि यो के भने जीवनलाई हामीले जोगाउनु पर्ने अवस्थामा सिकाइतिरै बढी जोडिँदा विद्यार्थीमा झनै धेरै तनाव उत्पन्न हुन्छ भन्ने हिसाबले त्यसलाई के भने कनेक्सन मात्रै दिने हिसाबले हामीले प्रयत्न गऱ्यौँ।
जब अलिकति थोरै चाहिँ साम्य भयो कोभिड, हामीले टोल टोल घर घरमा पनि सिकाउने प्रयत्न गऱ्यौँ। अनलाइनका माध्यमबाट विद्यार्थीको सिकाइमा निरन्तरता दिने कुरा मात्रै चाहिँ त्यसलाई सम्भव बनायौँ। विद्यार्थी धेरै तनावका बिचमा राख्ने कुरालाई त्यति धेरै जोड दिएनौँ। र यो त्यो बिचमा चाहिँ विद्यार्थीहरूलाई डिजिटली खास गरी चाहिँ डिजिटल शैक्षिक सामग्रीको प्रयोग गर्नका लागि बढी प्रेरित गऱ्यौँ। र त्यसपछि थोरै के भने कोभिड पिरियडपछि चाहिँ विद्यार्थीहरूमा एउटा सिकाइको ठुलो क्षति चाहिँ भएको छ। 2 वर्षको बिचमा हाम्रा प्रयत्नहरू, विद्यार्थीको प्रयत्नहरू, अभिभावकको प्रयत्नहरू काफी हुँदाहुँदै पनि विद्यार्थीको सिकाइ जुन अनुपातमा जानुपर्ने हो त्यो अनुपातमा जान नसकेको यथार्थ हो। त्यस कारणले त्यो 2 वर्षको ग्यापलाई चाहिँ अब फुलफिल गर्ने गरी चाहिँ हामीले सिकाइ योजनाहरू बनाउनुपर्छ।
हजुर,
त्यो र बनाइ पनि रहेका छौँ। खास गरी चाहिँ अतिरिक्त शिक्षण गर्ने कुरा र विद्यार्थीको पूर्व ज्ञानलाई बढी जोड दिने कुराहरू, जुन बेला जुन चाहिँ 2 वर्षको बिचमा विद्यार्थीको सिकाइको चाहिँ क्षति भएको छ त्यसलाई माथिल्लो कक्षामा जाँदै गर्दा त्यो क्षतिले पार्ने प्रभावलाई मिनिमाइज गर्ने कुरा, न्यूनीकरण गर्ने कुरामा चाहिँ योजनाबद्ध ढङ्गले हामी अगाडि बढेका छौँ। र त्यस कारणले अलिक थोरै बढी मेहनत विद्यार्थीले पनि गर्नुपर्ने, त्यसमा थोरै चस्को अभिभावकले पनि दिनुपर्ने र शिक्षक साथीहरूले पनि यो बिचमा विद्यार्थीहरूको अवस्था यो 2 वर्षका कारणले चाहिँ थोरै चाहिँ के भने घटाएको छ, त्यसलाई हामीले चाहिँ रिफिल गर्नुपर्छ, फेरि त्यसलाई चाहिँ भर्नुपर्छ।
हो एकदमै एकदमै।
विद्यार्थीको त्यो ज्ञानलाई चाहिँ हामीले त्यो बिचको ग्यापलाई चाहिँ फुलफिल गर्नुपर्छ भन्ने कुरा अनुभूत गर्नुभएको छ। त्यही रूपमा हामीले योजना बनाएरै हामी चाहिँ अगाडि बढेका छौँ। यो कुरामा नीति निर्माताहरूले पनि, शिक्षाका नीति निर्माताहरूले पनि अझै बढी जोड दिनुपर्छ, अझै बढी ध्यान दिनुपर्छ भन्ने लाग्छ होइन। अब जस्तो सिका प्रश्नहरू अघिल्लो वर्ष चाहिँ सोधिएका प्रश्नहरूका विषयमा धेरै कुराहरू आए। विद्यार्थीहरूको जुन तह छ, सिकाइको जुन तह छ, त्यो तहलाई जुन अवस्था छ त्यो अवस्थालाई मध्यनजर नगरिएको हो कि भन्ने पनि खाले कुराहरू नआएका आएका छन्। तर विद्यालय तहमा चाहिँ हामीले गर्ने प्रयत्नहरू चाहिँ विद्यार्थीहरूको सिकाइलाई के भने त्यो ग्याप फिल गर्ने कुरा र त्यसपछि बल्ल अगाडि बढाउने कुरा चाहिँ हामी अगाडि बढिरहेछौँ। त्यसका लागि चाहिँ धेरै प्रयत्नहरू हामीले चाहिँ गरिरहेका छौँ। विद्यालयमा अहिले पनि के भने शनिबारे परीक्षाहरू हामीले विगतदेखि चलाउन आएको कुराहरू त्यो बिचमा सकेका थियौँ, त्यसलाई हामीले निरन्तरता दिएका छौँ। विद्यार्थीको एक्सपोजरलाई हामीले चाहिँ निरन्तरता दिएका छौँ। कतै डेली एक्टिभिटिजहरू गर्न सकिरहेको थिएनौँ, त्यो डेली एक्टिभिटिजहरूलाई फेरि अब चाहिँ हामीले सुरु गरेका छौँ। विद्यार्थीको क्रियाशीलतालाई ध्यान दिएका छौँ। अभिभावक र विद्यार्थीलाई जोड्न सकिएका थिएन, हामीले चाहिँ खालि डिजिटल सामग्रीको माध्यमबाट जोड्न सकेका थियौँ, प्रत्यक्षमा जोड्न सकेका थिएनौँ। प्रत्यक्षमा जोड्ने अभियान हामीले सुरु गरिसकेका छौँ। कक्षाको अभिभावक बेला चाहिँ अनि अभिभावक बेलाहरू प्रशस्त बोलाएका छौँ। विद्यार्थी सिकाइ अवस्थाका बारेमा पहिचान गराएका छौँ। परीक्षाको परिणामलाई चाहिँ हामी हरेक परीक्षाको परिणामहरू चाहिँ विद्यार्थीलाई चाहिँ एप्स मार्फत वा चाहिँ डिजिटल माध्यमबाट दिन्थ्यौँ। अहिले हामीले अभिभावकसँग एकदम प्रत्यक्ष साक्षात्कार गरेर रिजल्टको दिन हरेक अभिभावकलाई बोलाउँछौँ र विद्यार्थीहरूलाई हामीले फाइलिङ गरेर हरेक चाहिँ विद्यार्थीको उत्तर पुस्तिका नै अभिभावकलाई देखाएर यो प्रकारको चाहिँ विद्यार्थीको कमी कमजोर देखिएको छ, यसले यो क्षेत्रमा सुधार गर्नुपर्ने छ भनेर सरसल्लाह चाहिँ अभिभावक बोलाएर दिने गरेका छौँ। यो सिकेको अवस्थालाई चाहिँ बिस्तारै हामीले चाहिँ हाम्रा प्रयत्नहरूलाई चाहिँ अभिभावकसँग जोडेर प्रत्यक्षमा जोडिएर चाहिँ विद्यार्थीको सिकाइको अवस्थालाई सुधार गर्ने र नतिजामुखी सिकाइ दिने कुरामा चाहिँ बिस्तारै हामी चाहिँ प्रयत्न गर्दैछौँ।
अब सर भिमनगर माविको प्र मात्रै नभइकन नेपाल शिक्षक महासङ्घ चितवनको जिल्ला अध्यक्ष पनि हुनुभएको हुनाले शिक्षकहरूको धरोहर एउटा अभिभावक पनि सर हुनुहुन्छ र अहिलेको अवस्थामा शिक्षकका यो अस्थायीका कुराहरू, त्यसपछि धेरै कुरा गुनासाहरू सुनिन्छन्, यसलाई महासङ्घले कसरी एड्रेसिङ गरेको छ सर?
धन्यवाद। यो हाम्रो वास्तवमा शिक्षकलाई राज्यले हेर्ने दृष्टिकोणका सन्दर्भमा महासङ्घको धेरै ठुलो चाहिँ आपत्ति हामीले चाहिँ प्रकट गरिरहेका छौँ। वास्तवमा मुलुक बनाउने सन्दर्भमा एउटा शैक्षिक जनशक्ति उत्पादन गर्ने मूल चाहिँ खम्बा शिक्षकहरू नै हो। शिक्षककै कारणले ठुलो जनशक्ति चाहिँ मुलुक उत्पादन हुन्छ, तर राज्यले तिनै शिक्षकलाई हेर्ने दृष्टिकोण चाहिँ अवहेलित अवस्थामा छ। त्यो हामीले अनुभूत गरेकै छौँ। सबै आम समुदायले अनुभूत गरेका छ, समाजले अनुभूत गरेका छ, स्वयं राज्य सञ्चालकहरूले पनि अनुभूत गरेका छन्। किनभने अहिले हरेकका घोषणापत्र हामीले हेऱ्यौँ राजनीतिक दलका भने शिक्षकहरूका समस्यालाई चाहिँ राजनीतिक दलका घोषणापत्रहरूमा शिक्षकका समस्यालाई हामी समाधान गर्छौँ, शिक्षा ऐन जारी गर्छौँ, होइन? यी कुराहरू देखिएका छन्। यसको अर्थ के हो भने राज्य शिक्षकहरूका सेवा सुविधाका प्रति, शिक्षक अवस्थाका प्रति चाहिँ ध्यान पुग्न नसकेका कुराको अनुभूति चाहिँ अहिले भएको छ भन्ने हामीलाई लाग्छ। र शिक्षक महासङ्घ एकदमै अहिले पनि आन्दोलनको हामी चाहिँ अवस्थामा छौँ। हाम्रा मागहरू हामीले निरन्तर विगत चाहिँ लामो समयदेखि यो चाहिँ आन्दोलनमा शिक्षक महासङ्घ उभिएको छ। हामीले 74 सालदेखि नै चाहिँ शिक्षक मुभमेन्ट सुरु गऱ्यौँ, धेरै चरणमा सुरु गऱ्यौँ। काफी प्रयत्नहरू, काफी चाहिँ मुभमेन्टहरू कोभिडका बिचमा पनि हामीले चाहिँ डिजिटल आन्दोलन चाहिँ चलायौँ।
र त्यो आन्दोलनको परिणामले एउटा सार्थक वार्ता पनि चाहिँ भएको छ र सहमति पनि भएको छ र शिक्षा ऐन मार्फत चाहिँ त्यो सहमतिलाई कार्यान्वयन गर्ने भन्ने कुरा पनि तपाईँ यो चाहिँ मन्त्री शिक्षा मन्त्रालयसँग, शिक्षा मन्त्री मात्र नभइकन सबै चाहिँ त्योसँग सरोकार राख्ने मन्त्रालयका पदाधिकारीको बिचमा त्यो सहमति भएको छ। तर सहमति भएका कुरालाई कार्यान्वयन नगर्ने कुरा चाहिँ राज्यको असाध्यै गम्भीर रूपमा चाहिँ हामीले लिएका छौँ। हरेक पटक शिक्षकको मुभमेन्ट हुन्छ अनि राज्यको उपस्थिति त्यहाँ रहन्छ, राज्यले वार्ता गर्छ, हामी सहमति मागहरू पुरा गर्छौँ शिक्षकका भन्छ, अनि त्यसपछि फेरि पुरा गर्दैन। शिक्षकका मागहरू फेरि हामीले हाम्रो सेवा सुविधासँग मात्र जोडेर हाम्रो मागहरू छैनन्। शिक्षक महासङ्घको माग भनेको शिक्षकको सेवा शर्त र सुविधासँग मात्र जोडेका छैनन्। विद्यालय शिक्षा, खास गरी सार्वजनिक विद्यालयको शिक्षालाई स्तरीकरण गर्ने सन्दर्भमा हाम्रा मुद्दाहरू त्यहाँ जोडिएका छन्। विद्यालयको लगानी 20% बनाउनुपर्छ भनेको शिक्षकको मागसँग मात्रै जोडेको विषय होइन।
हजुर।
विद्यालयका भौतिक सुविधाहरू चाहिँ बालमैत्री बनाइनुपर्छ भन्ने कुरा शिक्षकको मागसँग मात्रै जोडेको विषयवस्तु होइनन्। शिक्षकको मागसँग मात्रै, शिक्षकको पेसागत वृत्ति र विकाससँग मात्रै नजोडेर आम चाहिँ शिक्षा सामुदायिक विद्यालयको शिक्षालाई स्तरीकरण गर्ने सन्दर्भमा हाम्रा समस्याहरू त्यहाँभित्र हामीले उठाएका छौँ। विद्यालय शिक्षाका समस्या के के छन्, त्यहाँ जोडेका हाम्रो समस्या के के छन् भन्ने कुरालाई चाहिँ शिक्षक महासङ्घले उठाएर 51 बुँदे सहमति पनि भएको छ। तर शिक्षा ऐन मार्फत आउनुपर्ने कुरा आउन सकेका छैन। त्यहाँनिर हाम्रो पटक पटक ध्यान आकर्षण चाहिँ भएको छ। शिक्षक हामी नैतिक रूपले पनि बाँधिएका हुन्छौँ होइन। हरेक पटक चाहिँ हरेक चरणमा चाहिँ मुभमेन्टमा मात्रै चाहिँ देखिने वा आम समुदायलाई खालि शिक्षकहरू सधैँ आन्दोलित छन् भन्ने कुरा मात्रै अनुभूति गर्ने कुरा पनि राम्रो कुरा होइन। त्यस कारणले के भने हामीले गम्भीरतापूर्वक हाम्रा पक्षमा, हाम्रो पक्षमा भनेको मैले शिक्षकको पक्षमा मात्र नभइकन सामुदायिक विद्यालयको पक्षमा, सामुदायिक विद्यालयको शिक्षालाई सबलीकरण गर्ने पक्षमा चाहिँ शिक्षक महासङ्घले आफ्नो आवाजहरूलाई अहिले पनि संवाद र वार्ताका माध्यमबाट चाहिँ हामी अगाडि बढिरहेकै छौँ। आम शिक्षक साथीहरूलाई पनि के भने शिक्षक महासङ्घले जहिले पनि आन्दोलन भन्छ, वार्ता भन्छ, यति लामो समयसम्म वार्ता विश्वको कहीँ पनि हुँदैन, यो यस्तो खालको कस्तो चरित्र भन्ने कुरा विश्वास आम शिक्षक साथीलाई पनि के भने त्यो स्वाभाविक कुरा भइसकेको छ कि।
हजुर।
अब त्यहाँनिर के हो भने अब हामीले हाम्रा मुद्दालाई, हाम्रा कुरालाई यो राज्यको उदासीनताले चाहिँ शिक्षकको पेसागत संस्थाहरूप्रतिको विश्वास घटाउने काम पनि चाहिँ गरेको छ। त्यसमा अब यही स्थितिमा अब यो चुनावको मुखमा हामीले हाम्रा मुभमेन्टहरूलाई चाहिँ रोक्या हो। अब शिक्षकका माग जुन हाम्रो सहमति भएको छ शिक्षक महासङ्घसँग सरकारको होइन, त्यो मागलाई शिक्षक सरकारले पुरा गर्नेतर्फ तदारुकता देखाएन भने र चाहिँ जुन खालको सहमति भएको छ त्यो सहमतिलाई कार्यान्वयन गर्ने सम्बन्धमा चाहिँ सरकार अगाडि बढेन भने शिक्षक महासङ्घ एकदम स्वतः मुभमेन्टमा जाने कुरा त स्वाभाविकै छ, हामी जान्छौँ।
हजुर।
र हाम्रा मुद्दाहरू भनेको शिक्षकको पेसागत हकहित र वृत्तिसँग मात्र नभएर विद्यालय शिक्षाको सरोकारसँग राखेको हुनाले हामीले हाम्रा कुरो समुदायमा पनि राख्छौँ, हाम्रो अभिभावकजीहरूसँग राख्छौँ, हाम्रो विद्यार्थीसँग राख्छौँ, शैक्षिक सरोकारका हरेक पक्षहरूसँग राख्छौँ। यो शिक्षकहरूको माग र मुद्दा पेसासँग मात्रै जोडिएको विषय होइन, अभिभावकसँग जोडिएको विषय हो।
होइन।
यो चाहिँ शिक्षकसँग विद्यार्थीसँग जोडिएको विषय हो, विद्यार्थीको शिक्षा स्तरसँग जोडिएको कुरा हो, विद्यार्थी पाउने सेवा सुविधासँग जोडिएको विषय हो भन्ने कुरालाई चाहिँ हामी आम अभिभावकजीहरूलाई, आम समुदायलाई, हाम्रो जनप्रतिनिधिहरूलाई हामी बुझाउँछौँ र हाम्रो मागहरू पुरा गराउनेतर्फ हामी दबाब निर्माण गरिहाल्छौँ र हाम्रो माग मलाई लाग्छ त्यो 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 चरणबाट हामी चाहिँ हाम्रो मागहरू पुरा गराउन लाग्नुपर्छ भन्ने कुरा चाहिँ लाग्छ। शिक्षा महासङ्घको अध्यक्ष भइरहँदा पनि खास गरी शिक्षक साथी, चितवनको शिक्षक साथीहरूको चाहिँ असाध्यै राम्रो सहभागिता शिक्षक आन्दोलनमा देखिने गरेको हो यो।
हजुर।
र के भने फेरि हामी हाम्रो पेसासँग र मुभमेन्टसँग मात्रै जोडिनौँ। विद्यालय गुणस्तर सिकाइ विद्यालय प्रदान गर्नुपर्छ, विद्यालयको वातावरणलाई राम्रो बनाउनुपर्छ, विद्यालय समुदायको सम्बन्ध राम्रो हुनुपर्छ भन्ने कुरा पनि शिक्षक लिडरहरूले त्यो ढङ्गबाट आफूलाई व्यावसायिक बनाउनुपर्छ, शिक्षकले आफ्नो पेसागत कर्तव्य पनि निर्वाह गर्नुपर्छ भन्ने कुरा पनि हामी उत्तिकै सचेत छौँ।
प्रश्नको लागि धन्यवाद सर, उत्तरको लागि धन्यवाद। अब एउटा कुरा, चुनावी लहर आएको छ सर, अनि शिक्षकलाई राजनीतिक रूपमा बिल्ला लगाउनु हुँदैन भनेर धेरैचोटि बहस भएका थिए। अहिलेको चुनावमा, अहिलेको इलेक्सनको टाइममा शिक्षकहरूलाई परिचालन गर्ने भन्ने कुराहरूमा सर आफू महासङ्घको पनि चितवन जिल्लाको अध्यक्ष हुनुभएको हुनाले इन्फर्मेसन पक्कै के भएको होला। र अर्को कुरा, हाम्रो भिमनगर मावि भरतपुर 20 मा पर्दछ, यो यसको पनि तयारी अथवा इन्फर्मेसन सरलाई के कस्तो आएको छ होला सर?
धन्यवाद। यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन 2079 मङ्सिर 4 गते सम्पन्न हुने चाहिँ यो निर्वाचनमा शिक्षक साथीहरूलाई खटाउने सन्दर्भमा, निर्वाचन आयोगले खटाउने सन्दर्भको विषयलाई जोड्न खोज्नुभएको भन्ने लाग्छ मलाई। धेरै शिक्षक साथीहरू चाहिँ निर्वाचनमा जानुहुन्छ। निर्वाचन शिक्षकले खटाउने सन्दर्भमा हाम्रो शिक्षक महासङ्घले विगतदेखि नै धेरै ठुलो चाहिँ आफ्नो कन्सर्न, आफ्नो चासो चाहिँ व्यक्त गरेको छ।
हजुर
अहिले पनि शिक्षक महासङ्घले शिक्षकहरूलाई खटाउँदै गर्दा खास गरी निजामती कर्मचारी र शिक्षकहरूको त्यो जुन र्याङ्किङ छ त्यसलाई आधार नबनाइकन शिक्षकलाई अलि हचुवाका भरमा चाहिँ पठाउने गरेको त्यो अभ्यास चाहिँ हामीले चाहिँ पाएका थियौँ।
हजुर
हामीले विगतको यो निर्वाचनमा पनि जिल्लामै गएर, जिल्ला निर्वाचन आयोगमा गएर त्यो पहिला त शिक्षकलाई के भने नखटाउने र खटाउँदै गर्दा पनि उसको चाहिँ श्रेणी र तहलाई ध्यान नदिकन चाहिँ त्यो खटाउने गरेको चाहिँ अवस्था थियो। र त्यो विषयमा शिक्षक महासङ्घ केन्द्रीय समितिले केन्द्रीय निर्वाचन आयोगमै त्यो ध्यान आकर्षण पत्र चाहिँ बुझायो। अहिले तपाईँले धेरै हाम्रो चाहिँ सोसियल मिडियामा हेऱ्यो भने शिक्षक साथीहरूका कुराहरू हामीले सुन्छौँ, कयौँ शिक्षक साथीहरू हाम्रो चाहिँ मानहानि भएको छ, हामी यो ढङ्गबाट निर्वाचनमा भाग लिनु भन्ने पनि व्यक्त गर्नुभएको छ।
हजुर
यसै सन्दर्भमा चितवन जिल्लामा पनि हामीले पटक पटक गरेर चाहिँ ध्यान आकर्षण पत्र हामीले दिएका पत्र ध्यान आकर्षण गराएका छौँ, पत्रिका पनि हामीले ध्यान आकर्षण गराएका छौँ। अहिलेकै सन्दर्भमा हामीले विगतको सन्दर्भमा पनि गरायौँ, त्यो बेला कम शिक्षक साथीहरू मात्रै खटाउनु भएको थियो, अहिले धेरै शिक्षक साथीहरू खटाउनु भएको छ।
हजुर
हामीले गएर कमसेकम तह र श्रेणी चाहिँ मिलाएर खटाउनुपर्छ भन्ने सन्दर्भमा आफ्नो चासो चाहिँ व्यक्त गरेका छौँ। अगाडि पनि गऱ्यौँ, हिजो पनि गएर गऱ्यौँ। केही सामान्य चाहिँ त्रुटिहरू भएको कुरा उहाँहरूले स्वीकार गर्नुभएको छ र त्यसलाई मिलाउँछौँ, करेक्सन गर्छौँ पनि भन्नुभएको छ। धेरै शिक्षक साथीहरू जानुभएको छ। पेसागत नेतृत्वमा रहेका साथीहरू, हामीहरू चाहिँ ट्रेड युनियन मुभमेन्टमा लागेका साथीहरू चाहिँ निर्वाचनमा जानु हुँदैन, किनभने त्यो विश्वासको कुरा पनि रहन्छ भन्ने कुरा हामीले चाहिँ भनेका छौँ।
हो हो हो
र त्यही ढङ्गबाट चाहिँ निर्वाचन आयोगले जुन खालको चाहिँ काम गरेको छ, केही कुराहरू चाहिँ हामीले भनेका छौँ, केही कुराहरू असहमति कुराहरू, हाम्रो असहमति यो विषयमा हो, तपाईँले करेक्सन गर्नुपर्छ भन्ने पनि भनेका छौँ होइन, त्यो शिक्षकलाई खटाउने सन्दर्भमा। र अब अहिले धेरै शिक्षक साथीहरू चाहिँ अहिले चाहिँ खटिनु भएको छ। हामीले चाहिँ निर्वाचन आयोगमा गएर प्रमुख निर्वाचन आयुक्तसँगै, अहिले जिल्ला निर्वाचन आयुक्तसँगै पनि हामीले नेतृत्वहरूले गएर चाहिँ कुराहरू राखेर शिक्षकले खटाउने गर्दा ध्यान दिनुपर्ने कुराहरू खास गरी तह र श्रेणीका विषयमा अलिकति चाहिँ यहाँहरूले त्यो खालको अन्यायपूर्ण चाहिँ विभेदपूर्ण कुराहरू चाहिँ गर्नु हुँदैन। शिक्षकलाई सम्मानका दृष्टिले जाने, सम्मानजनक ढङ्गबाट जाने परिपाटी चाहिँ यहाँहरूले बनाउनुपर्छ भन्ने कुरा हामीले अनुरोध गराएका छौँ।
धन्यवाद सर। सरले आफ्नो अमूल्य समय दिएर हाम्रो स्टुडियोमै आएर आफ्ना विचारहरू व्यक्त गर्नुभयो। अब मैले सोध्न बिर्सेका र सरको मनमा आएका कुराहरू र शिक्षा र सरोकार कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण आम सचेत महानुभावहरूलाई पश्चिम चितवनको आवाज रेडियो साइनोको माध्यमबाट व्यक्त गर्न हार्दिक अनुरोध गर्दछु सर।
धन्यवाद। कार्यक्रम प्रस्तोता विश्व सरलाई धेरै धेरै धन्यवाद यो अवसरका लागि। रेडियो साइनो परिवार, प्राविधिक चाहिँ साथीहरू सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु। रेडियो साइनो मार्फत जोडिनुभएका समस्त आदरणीय रेडियो साइनोका श्रोताहरू र यस रेडियो साइनोको फेसबुक पेज लाइभ हेरेर बस्नुभएका सबै दर्शक महानुभावहरूलाई म नेपाल शिक्षक महासङ्घ चितवनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूको दिन शुभ रहोस्। एकदमै हामी निर्वाचनको सङ्घारमा छौँ, आफ्नो विवेकपूर्ण मत यहाँहरूले प्रयोग गर्नुहोला। खास गरी यो चाहिँ अहिले निर्वाचनको सन्दर्भको कुराहरू छन्, अमूल्य मत हो होइन, हामीले सोचेर मतदान गर्नुपर्छ भन्ने कुरा पनि हामीले चाहिँ भन्न सक्छौँ। खास गरी राजनीतिक दलहरूले आफ्नो चुनावी प्रचारलाई तीव्रता बनाएका छन्, तर प्राविधिक पक्षको कुरा के छ भने दलहरूले मतदाता शिक्षा चाहिँ थोरै बिर्सेको हो कि भन्ने लाग्छ मलाई।
हजुर एकदमै।
मत चाहिँ बदर हुने धेरै चाहिँ सम्भावना रहन्छ। अहिले धेरै के भन्छ चार चारवटा चाहिँ पत्रमा मतदान गर्नुपर्ने, अब त्यो कुरा चाहिँ थोरै बुझाउनुपर्छ भन्ने लाग्छ। हुन त मत निर्वाचन शिक्षा कार्यक्रम, मतदाता शिक्षा कार्यक्रम निर्वाचन आयोगले पनि सञ्चालन गरेको छ। हामीले हिजो मात्रै पनि त्यो मतदाता शिक्षा कार्यक्रम कसरी लन्च गर्ने, विद्यालय मार्फत चाहिँ आम अभिभावकज्यूहरूसँग कसरी पुर्याउने भन्ने विषयमा थोरै छलफल गरेका छौँ र त्यो अभ्यास हामी पनि सुरु गर्छौँ। र खास गरी मत कास्ट गर्ने कुरा, भोट चाहिँ कास्ट गर्ने कुरामा चाहिँ मतदाताहरूलाई भोट चाहिँ धेरै खसाल्ने कुरा र किनभने जनप्रतिनिधि चुन्ने कुरा हो र सदर मतको सङ्ख्या बढाउने कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ सबैलाई चाहिँ अनुरोध गर्दै फेरि पनि सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
पश्चिम चितवनको आवाज रेडियो साइनोको प्रस्तुति शिक्षा र सरोकार कार्यक्रमका आजका अतिथि भिमनगर माविका प्र तथा नेपाल शिक्षक महासङ्घका अध्यक्ष कमलनाथ घिमिरे सरलाई हार्दिक धन्यवाद। प्रविधि कक्षमा बसेर सहयोग गर्ने भाइ प्रकाश साईलाई धन्यवाद दिँदै म पनि छायामा पर्न चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्।